दिदी, मेरो आमा चाहिँ हस्पिटलमा यो महाराजगञ्ज मुटुको हस्पिटलमा चाहिँ 81 ढलेर अपरेसनमा हालेको छ। मेरो आमा भड्याक भड्याक गरेर एकदम तर्पिरहेको छ दिदी। मेरो आमालाई चाहिँ अपरेसन गर्नु पैसा भएन। अनि मेरो बाउ चाहिँ ब्रिटिस लाउरे हो, ब्रिटिस लाउरेमा पेन्सन पाकेको हो। अनि मेरो बुढा चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। मलाई चाहिँ अहिलेको हालको लागि चाहिँ मेरो आमाको चाहिँ अपरेसन उतार्न पर्यो दिदी, जसरी हुन्छ मलाई केले हुन्छ त्यसले सहयोग गर्नु भन्नुभयो। मसँग पैसा क्यास थिएन। अनि म पनि एउटा आमा बाउलाई एकदम जिउँदो भगवान् मान्ने आमा बाउलाई हिजोको दिनमा मैले आमा बाउलाई रेस्पेक्ट गरेर एउटा आमा बाउलाई हेरेर माया गरेको भएरै आज मलाई चाहिँ देवी देवताको शक्ति पनि आउनु भएको जस्तो लाग्छ। अनि रोएको देख्न सकेन, ठिकै छ नि त। अब उहाँको बाबाले पछि आमाको अपरेसन भएपछि झिकिदिन्छु भनिहाल्यो। अब यही कानको सुन छ बहिनी भनेर मैले एक तोलाको सुन लगाएको थियो सर। उहाँलाई नै सूर्यविनायक चोकमा सुन पसलमा लगेर यो कानको सुन यो 2 टका गरेर यस्तै पिजर अलिक ठुलोमा एक तोलाको सुन फुकाले। अनि त्यसपछि फेरि त्यसले पुगेन, फेरि त्यहाँबाट आधी तोलाको पनि लगेर पिजर फेरि फुकाले। अनि राखेर त्यतिखेर मैले त्यस्तै त्यतिखेर 2 लाख दिएँ। अनि ल बहिनी ल अपरेसन गर्नु ठिकै छ नि त, तपाईँको बाबाले दिने रहेछ भने मैले एकदम विश्वास गरेँ। पैसा छैन, अब म बाँच्न पर्छ। हस्पिटलमा हेऱ्यो भने केही रोग छैन माता, सबै एक्सरेमा केही निस्किएन, तर मलाई छात छ, मलाई खाना हुँदैन, पेट डम्मा हुन्छ। हस्पिटलमा ग्यास्ट्रिक भनेर औषधि दिन्छ तर त्यो औषधि लागेन भन्नुहुन्छ। अनि ठक्क उहाँहरूको नामबाट हेराएपछि पुरै बिगार हुन्छ। म औषधि पैसै नभएकोले नि म फ्रीमा खुवाइदिएको छु सर।
ए औषधि नै बनाउनुहुन्छ तपाईँले?
जडीबुटीको औषधि तान्त्रिकबाट त्यसलाई जगाएर दिन्छौँ।
ए भनेपछि त ठुल्ठुला बिरामीहरूलाई हस्पिटलमा निको नभएको बिरामीलाई ठिक बनाउनु भएको छ तपाईँले?
हजुर, देश विदेशबाट अब म मरे मरे भनेर कति भक्तहरू आउनुहुन्छ, अहिले पनि कतिजना भक्तहरू हुनुहुन्छ। पछि हजुर आश्रममा पनि पाल्नुहोला। फोन गऱ्यो भने म त अहिले त चितवनमा छ भन्छ, अनि एकछिनमा फोन गऱ्यो भने फेरि म त इन्डियामा छ भन्छ, फेरि धानबारीतिर नातै हिँड्छ। जब धानबारीतिर टिकटक बनाउँदै हिँडेपछि इन्डियामा छ भन्ने मान्छे 10 मिनट पछाडि धानबारीमा कसरी आयो त? अहिलेको अहिले नै त आउँदैन, प्लेनमै भयो भने 2-3 घन्टा लाग्छ। म फसेँ कि क्या हो भन्ने त्यतिखेर अनुभव भयो सर मलाई।
भनेपछि मातालाई यसरी झुक्काएर भक्तले, तपाईँलाई थाहा थिएन मलाई झुक्काउँदैछ भन्ने, तपाईँलाई केही तपाईँको भगवान्ले केही तपाईँले त्यस्तो देवी देवताले केही उ दिएन सङ्केत?
मैले त्यो सङ्केत भन्नाले मैले त्यो अब त्यो कस्तो भने मैले केही सोचेन सर, मैले निस्वार्थ भावले दिएको। मेरो त आमा छैन छैन, उसको त आमा बचोस् भनेर मैले चाहिँ अब दिइहाल्छ नि त, एउटा गुरुङ हो, यसरी इज्जत त नफाल्ला नि त, उसको नि आफ्नो आफन्त छ, अब बुढो अस्ट्रेलियामा छ भन्ने मान्छे।
दर्शकबिन, यतिखेर तपाईँहरू विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ र आज हाम्रो बिचमा एकजना माताजी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँका विषयका कुराकानी यहाँहरूको बिचमा राख्दैछौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण भक्तहरूले यो भिडियो यदि मातालाई पहिल्यै चिनेका पनि भक्तहरूले हेर्न सक्नुहुन्छ, उहाँसँग सेवा लिइसकेका भक्त पनि हुनुहुन्छ अथवा नयाँ भक्त हुनुहुन्छ भने पनि उहाँ एकदमै शक्तिशाली माता हुनुहुन्छ र उहाँले के के रोगको उपचार गर्नुहुन्छ त्यो विषयमा पनि हामी कुराकानी गराउनेछौँ। माताजी यहाँलाई नमस्कार, स्वागत छ।
नमस्कार,
यहाँको परिचय, शुभ नाम भनिदिनुहोस् न माताजी।
मेरो चाहिँ नाम चाहिँ लक्ष्मी तामाङ हो होइन।
हजुर हजुर।
अनि मलाई अब शक्ति आउनु भएको चाहिँ मलाई भगवती जगदम्बे गौरी शङ्कर हुनुहुन्छ,
ए हजुरको खास नाम चाहिँ लक्ष्मी।
लक्ष्मी हो। त्यही भएर मलाई चाहिँ प्रायः जस्तो भक्तहरूले चाहिँ लक्ष्मी माता भन्नुहुन्छ।
ए लक्ष्मी माता भन्छन्।
हजुर,
तपाईँलाई कुन भगवान चढेको त्यसो भए भन्नुभयो अरे?
भगवती जगदम्बेमा,
भगवती जगदम्बेमा।
जगदम्बे माता।
ए कति वर्षको उमेरदेखि तपाईँलाई माता चढ्नुभएको?
मलाई चढेको चाहिँ अब त्यस्तै गरेर पहिला 17-18 वर्षबाट नै हो।
17-18 वर्ष, सानै उमेरमा।
हजुर, सानै उमेरमा हो। अनि मैले चाहिँ खासै विश्वास गर्ने थिएन। सपनामा चाहिँ सबै दिनुहुन्थ्यो। अब घरमा कोही मर्न लागेछ, केही घटना घट्न लागेछ भने पहिल्यै दिनुहुन्थ्यो। अनि बाबाहरूलाई चाहिँ यस्तो यस्तो हुँदैछ भनेर मैले मम्मी बाबाहरूलाई भन्यो भने चाहिँ ओहो यो त बौलाउँछ कि के भयो भनेर उहाँहरू चाहिँ धेरै डराउनुहुन्थ्यो।
हजुर। भनेपछि मान्छे मर्दैछ भने तपाईँलाई सपनामै यो मान्छे मर्दैछ भनेर सङ्केत दिनुहुन्थ्यो कि अथवा कस्तो सङ्केत हुन्थ्यो तपाईँलाई?
पहिल्यै त्यस्तो रुख ढलेर आउने, घर ढल्ने, अनि त्यसपछि जलाएको देख्ने, त्यस्तो देख्ने, अब खुसीको खबरहरू आउन छ भने देवी देवताहरू देख्ने, नाग नागिनीहरू देख्ने, त्यस्तो हुन्थ्यो।
ए त्यस्तो हुन्थ्यो।
हजुर।
ए भनेपछि तपाईँको जन्म घर चाहिँ कहाँ हो माताजी?
मेरो फुलासी पोखरी भन्छ, तर हाम्रो चाहिँ खास गरी चाहिँ फुलासी।
फुलासी।
हजुर।
कुन जिल्ला पर्यो?
रामेछाप जिल्ला।
रामेछाप।
हजुर।
ए अहिले चाहिँ तपाईँ कति उमेरको हुनुभयो?
अहिले म 40, त्यस्तै 39 40।
39 40।
हजुर।
भनेपछि 18 वर्षको उमेरमा माता चढेको तपाईँले त अहिलेसम्म धेरै भक्तहरूलाई हेरिसक्नुभयो होला।
मैले बिचमा उत्रिन चाहेन, म पनि खासै विश्वास गर्ने थिएन।
हजुर।
अनि धेरै अब एकताली धेरै बिरामी भएर म मर्ने अवस्थामा पनि पुग्यो, सबै आफै कपालहरू झरेर, अनि अब हस्पिटल जाँदा पनि केही नदेख्ने, अनि धामी झाँक्रीकोमा गयो, अनि रुद्राक्षीले हानिदिँदा यो सबै चलाउन नहुने बिरामी भयो।
आफै?
अनि लास्ट स्टेपमा यो कपालहरू सबै झऱ्यो, अनि अब चाहिँ मर्छ, अब बाँच्दैन भन्ने अवस्था भएको थियो। त्यतिखेर म यहीँ अष्टनारायण हल छेउमा बस्थेँ सर।
ए
आज हजुरकोमा आउँदाखेरि ठ्याक्क सम्झ्यो, म लास्ट स्टेप धेरै बिरामी थियो, त्यतिखेर म गलैँचा बुन्थेँ।
ए गलैँचा।
हजुर।
ए भनेपछि माता बन्नुभयो, धेरै उतार चढाव पनि खेप्नु पऱ्यो जिन्दगीमा,
धेरै खेप्न पऱ्यो एकदमै
दुःख सुख। ए सङ्घर्ष धेरै गर्नु पर्यो
धेरै गरेँ सर, धेरै गरेँ। बच्चा जन्मिसकेपछि पनि हजुरको अब दुचिया खानलाई पनि एक हप्ता कुर्न पर्थ्यो।
है?
धेरै सङ्घर्ष भए। अनि पछि पछि अब त्यो बेलामा पनि अनि यस्तो दुःख भयो, अब मर्न पऱ्यो क्यारे जस्तो हुने। देउता आउँदा पनि हजुरको धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ, काम्ने छोप्ने हुन्छ।
है?
अब कसैलाई भनौँ भने मान्छेले पताउँदैन।
पताउँदैन, यो त बौलाइ कि भन्छन्।
हजुर। हस्पिटलमा जाऊँ भने पनि अब डिप्रेसन भएको होला, तपाईँलाई केही नसोध्नु भन्ने हुन्छ। सुध्यो भने राति अब छोरा मान्छे नै आउँछ, छोरी मान्छे नै आउँछ, भोलिपल्ट अरूलाई भन्यो भने ए यो हावा भन्ने हुन्छ।
हो
गर्दा गर्दै त्यो अवस्थामा पनि डिप्रेसन जस्तै आफूलाई पनि त्यस्तो फिल हुन्छ, कतै म बौलाएको हो कि, अरूलाई भनौँ भने अब पताउँदैन, अब नभनौँ भने यो मनको कुरा कसले बुझिदिएला भन्ने हुन्छ नि सर।
हो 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 नि, हो नि। अनि अहिले लक्ष्मी माताजी हजुरले कस्ता कस्ता बिरामी हेर्नुहुन्छ अहिले?
म त्यो अवस्थामा पनि म धेरै बिरामी भएर अलिकति हजुरलाई म भन्छु सुरुबाट।
भन्नुहोस् त आफ्नो कहानी।
अनि म जस्तो म धेरै बिरामी भएँ, म माता धामीकोमा जाने बेलामा मसँग पैसै हुने थिएन क्या सर, पैसा हुने थिएन। अनि अब हस्पिटल गयो, एक्सरे गऱ्यो, केही नदेखेपछि त अब यो लागु होला भनेर गयो। अनि फाफु मात्रै गरिदिनु हुन्थ्यो, अनि यो लागेको त्यो लागेको भनिदिनु हुने थिएन, मसँग पैसा पनि हुने थिएन। अनि उहाँहरूले पनि पैसा हेरेर फुक्थ्यो, मलाई लास्ट दुःख लाग्थ्यो त्यो बेला।
हो।
अहिले चाहिँ म उत्रिसकेपछि चाहिँ त्यतिखेरको दुःख सम्झेर अब हुन्छ नि, पैसा भएको नभएको थाहा हुन्छ नि त।
हो नि।
अब कपडा लगाइ हेरेर उहाँहरूको दुःख हेरेर पैसा छैन माता दिउँ भने तपाईँलाई भन्यो भने चाहिँ मलाई चाहिँ उल्टै दिनु मन लाग्ने कि। यो बेलामा मलाई पैसा थिएन, त्यो बेलामा म जान्नेकोमा जाँदाखेरि मलाई पैसा हेरेर फुक्थ्यो, तर अहिले चाहिँ मैले त्यो गर्नु हुँदैन, मैले त्यो दुःख सम्झिन पर्छ भनेर अहिले पनि पैसा छैन, अब म बाँच्न पर्छ।
ए हो हो।
हस्पिटलमा हेऱ्यो भने केही रोग छैन माता, सबै एक्सरेमा केही निस्किएन, तर मलाई छात छ, मलाई खाना हुँदैन, पेट डम्मा हुन्छ। हस्पिटलमा ग्यास्ट्रिक भनेर औषधि दिन्छ, तर त्यो औषधि लागेन भन्नुहुन्छ। अनि ठक्क उहाँहरूको नामबाट हेराएपछि पुरै बिगार हुन्छ। म औषधि पैसै नभएकोले नि मैले फ्रीमा खुवाइदिएको छु सर।
ए औषधि नै बनाउनुहुन्छ तपाईँले?
जडीबुटीको औषधि तान्त्रिकबाट त्यसलाई जगाएर दिन्छौँ।
ए भनेपछि त ठुल्ठुला बिरामीहरूलाई हस्पिटलमा निको नभएको बिरामीलाई ठिक बनाउनु भएको छ तपाईँले?
हजुर, देश विदेशबाट अब म मरे मरे भनेर कति भक्तहरू आउनुहुन्छ, अहिले पनि कतिजना भक्तहरू हुनुहुन्छ। पछि हजुर आश्रममा पनि पाल्नु होला होइन।
हो।
अनि त्यही भएर धेरै चाहिँ मेरो चाहिँ देश विदेशको भक्तहरू हुनुहुन्छ।
ए भनेपछि अब हजुरले नसक्नेहरूलाई निःशुल्क उपचार गर्नुहुन्छ?
पैसै छैन, अब उहाँहरूलाई त बचाउनु पऱ्यो नि त, किनभने आफूले धेरै दुःख भोगेर आएको हो नि त सर।
हो नि।
अनि त्यही भएर त्यो दुःख चाहिँ मैले हेर्न सक्दिनँ कि।
भनेपछि हुने भक्तहरूलाई तपाईँले कति लिनुहुन्छ त चार्ज? भनेपछि पैसा कतिमा हेरिदिनुहुन्छ कि अथवा यति उति भन्ने उहाँको स्वेच्छाले हो?
हुने भक्तहरूलाई चाहिँ यस्तो हुन्छ सर, अब सर सामान किन्न पऱ्यो भने त उहाँहरूकै खर्च हो, तर म चट्टै निको बनाउँछु।
हो।
अब यति हजार चाहिँ मलाई चाहियो भनेर ममा डिमान्ड चाहिँ हुँदैन होइन।
ए अँ
अब उहाँहरूको इच्छाले अब त्यो सरसामान किन्ने त अब त्यो त सितैमा आउँदैन।
हो।
अब ग्रह दशा खड्को काट्नु पऱ्यो भने त अब त्यो हामीले हातले काटेर मिल्दैन। अनि त्यो चाहिँ सरसामान चाहिँ अब उहाँहरूले ल्याइदिनुहुन्छ अथवा त्यो किन्ने चाहिँ उहाँहरूले त्यो दिनुहुन्छ भन्यो भने चाहिँ म त्यो गरिदिने हो। अनि उहाँहरूको इच्छाले अब माताले दुःख गर्नुभएको छ, अब दिउँ है भनेर दिनुहुन्छ, खुसीले भनेर चाहिँ लिन्छु। अथवा अब दिनु भएन भन्यो भने नि अब दिएन भनेर त्यो मन मलाई त्यो खिन्न चाहिँ हुँदैन कि। मैले
तपाईँले अब भक्तहरूलाई कसरी उपचार, अब फुकफाकबाटै हो कि अथवा के के विधिबाट उपचार गर्नुहुन्छ त भक्तहरूलाई?
यसको चाहिँ फुकफाक मात्रै हुँदैन सर, हरेक विधिबाट हुन्छ। अब मोहनी टुनामुना लाएर छ भने त त्यही अनुसारको सरसामान जोडेर गर्नु पर्यो। अनि अब ग्रह दशा काट्नु पर्यो भने त्यही अनुसारको सरसामान चाहियो। अथवा फुकेर मात्रै हुन्छ भने पनि फुकेरै मात्रै गरिदिने हो। फेरि म बढी जस्तो चाहिँ अग्नि लगाउँछु,
ए अग्नि।
तान्त्रिकबाट झ्याप्प छोपेर अग्नि लगाउँछु।
अँ
अब कोहीले त अग्नि लगाउँदा लगाउँदै निको हुन्छ, कोही काम्ने छोप्ने बौलाएर आउँछ।
अँ अँ
त्यस्तो भक्तहरूलाई त अब त्यो काम्ने छोप्दाखेरि पनि अब अगाडि राखेर चाहिँ दुधको दुध पानीको पानी गऱ्यो भने उहाँहरूलाई पैसा नि चाहिएन होइन, त्यतिखेरै छुट्छ पनि, त्यो चमत्कार जस्तै हुन्छ सर।
अँ हो, त्यस्तो हुन्छ। तपाईँलाई देउता चढेको बेला आफूलाई थाहा हुन्छ कि हुन्न?
कोहीलाई त्यस्तो हुन्छ।
मलाई यतिखेर देउता आयो, मैले के गरेँ कसो गरेँ सबै थाहा हुन्छ कि हुन्न?
हामीलाई आधा सर थाहा हुन्छ सर, आधा थाहा हुँदैन, आधा थाहा हुन्छ।
आधा जति। ए
अब हामीले पनि अब कोहीले चामलबाट हेर्छ भने म चाहिँ देउदै बोलाएर हेर्छु।
अँ
अब हामीले देश विदेशमा उहाँहरू हुनुहुन्छ, फोनबाट वाट्सएपबाट माता मलाई बिजोग भयो मलाई हेरिदिनु भन्नुहुन्छ भने त अब हामीले यहाँबाट हेर्नुपर्छ।
अँ अँ
अब हामीले नि कोहीको शक्तिबाट हेर्छ भने हामीले चाहिँ अब देउदै बोलाएर शक्तिबाट हेर्ने हो।
के छ अब अहिले हजुरले वाट्सएपहरू, सामाजिक सञ्जाल, मेसेन्जरहरू चलाउनुहुन्छ तपाईँ?
सबै चलाउँछु मैले, सबै चलाउँछु।
ए सबै चलाउनुहुन्छ।
टिकटकहरूमा काम्ने त्यस्तो उपचार भइरहेको भक्तहरूको भिडियोहरू हालिराखेको हुन्छ मैले।
ए तपाईँको टिकटक के छ?
हजुर,
टिकटक एकाउन्टमा तपाईँलाई?
मेरो सुमिना तामाङ छ।
ए सुमिना तामाङ।
हजुर, त्यसमा।
ए सुमिना तामाङमा भिडियोहरू नै हाल्नुहुन्छ।
हजुर,
ए पहिला कहाँ थियो भनेपछि अहिले तपाईँको आश्रम कहाँ सरेको छ?
पहिला मेरो चाहिँ थापा सूर्यविनायक भक्तपुर थापा पारी प्यालेस पछाडि थियो।
हजुर।
अहिले चाहिँ म टिकाथली मोती चोकबाट अलिकति 2-4 घरभित्र सरेको छु सर।
ए भनेपछि तपाईँलाई त्यहाँ कुन कुन बार भेट्न सकिन्छ?
मलाई बुधबार बाहेक जुन बार पनि भेट्न सक्नुहुन्छ। अनि हामी पर सर्यो भने चाहिँ हामी 7 दिन भक्त छुन्न, किनभने देउदा बोलाएर हेर्न पर्ने हुन्छ।
7 दिन।
7 दिन चाहिँ हामीले छुन मिल्दैन, भोलेनाथहरू हुन्छ।
तामाङहरूले त बार्दैन भन्छन्, तर तपाईँ माता भएर बार्नुहुन्छ?
म त अब त्यो पहिला त अब थाहा थिएन, हाम्रो अब बुद्धिस्टमा बार्न पर्दैन भन्नुहुन्छ, महिनावारी भनेको फुल फुलेको भन्नुहुन्छ।
हो नि,
तर अब हाम्रो यो हिन्दूमा चाहिँ हामीलाई चाहिँ जस्तो कि अब देवीलाई चाहिँ 6 दिन बारे हुन्छ, तर महादेवहरूलाई विष्णु भगवान्लाई चाहिँ 7 दिनै चाहिन्छ, कुलपितृलाई 7 दिनै चाहिन्छ सर।
7 दिन। ए हजुरले 7 दिनसम्म हेर्नुहुन्न होइन त?
हजुर,
एकदम माताजी ठिक छ। अब तपाईँसँग हाम्रो यो पहिलो कुराकानी पनि हो होइन। अब तपाईँलाई यो भक्तहरू आएको बेला तपाईँ आफै काम नि गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
पहिला जोखाना हेर्दा त आफै नै शक्तिबाट कामेर हेर्ने हो।
ए हजुर।
अनि सकेसम्म अब काम्ने छोप्ने बौलाउने बिरामीहरू छ, कम्पा दिएर आउँछ भने डाइरेक्टै उहाँहरूलाई नै गरिदिने हो।
ए कस्ता कस्ता आउँछन् त भक्तहरू तपाईँकोमा अहिले?
त्यसो टुनामुना बिग्रेको, कुलपितृ बिग्रेको, अनि अब बौलाउने उफ्रिने पाफ्रिने, खाना मन नलाग्ने, महिनावारी बिग्रेको, कोहीको ब्लड गएको गएकै छ, हस्पिटलमा जाँदा एक्सरे गर्दै पनि निको हुँदैन, औषधि गर्दा निको हुँदैन भन्यो भने हामीले हेराएर त्यो पनि जडीबुटीबाट औषधि चलाउँछौँ। अनि पेट डम्म भएको छ, हस्पिटलमा जाँदाखेरि एक्सरे गर्दा केही छैन, आफूलाई खान मन लाग्दैन, वाक वाक लाग्छ भने पनि हामीले जडीबुटीको औषधि दिन्छौँ। त्यो चाहिँ ग्यारेन्टीको साथै उपचार गरिन्छ।
ग्यारेन्टीका साथ।
हजुर
अनि के छ माताजी, यो छुटेका जोडीहरू हुन्छन् नि, श्रीमान श्रीमतीहरूको पनि मिलाइदिने काम गर्नुहुन्छ?
हजुर, त्यो चाहिँ त्यति धेरै होइन, कम मात्रै।
कम मात्रै।
हजुर, अब हाम्रो चाहिँ अब देवी देवता आउनु भएको भएर अब खासै त्यो मोहनी टुनामुना भन्ने चाहिँ झ्याम झ्याम चाहिँ हुँदैन, तर हाम्रो चाहिँ अब हल्का फुल्का टुनामुना हुन्छ, अनि अरू चाहिँ सबै हुन्छ सबै।
ए हुन्छ। अब माताजीलाई तपाईँसँग कोही भक्तहरू आउन चाहेमा के छ तपाईँको सम्पर्क नम्बर एकपटक हाम्रो मिडिया मार्फत भनिदिनुहोस् तपाईँलाई।
हजुर, मेरो चाहिँ 9808323111, त्यसमा फोन गरेर हजुरहरू आउन सक्नुहुन्छ। सबै भक्तहरू चाहिँ हामीलाई देश विदेशबाटै वाट्सएपमा मेरो टिकटकबाट नम्बर टिपेर उहाँहरू चाहिँ नेपाल आउनु भएको बेलामा पनि उहाँहरू आउनुहुन्छ फोन गरेर। अनि कोही भक्त चाहिँ विदेशमा पनि अब उताबाट छुट्टीमा पठाउँदैन, तर खान मन लाग्दैन, गाह्रो हुन्छ, वाक वाक लाग्छ, बान्दा हुन्छ भने चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ आफ्नो मान्छेले कन्ट्याक्ट गरेर औषधि पठाइदिनु माता भन्नुहुन्छ। मैले एयरपोर्टसम्म पनि पुर्याइदिएको छु सर।
ए पुर्याइदिनुहुन्छ है?
पुर्याइदिन्छु म।
ए एकदम राम्रो गर्नुभएको छ, ठिक छ। अब ठिक छ, तपाईँले यो मातामा लाग्दाखेरिका केही अनुभवहरू, केही कोही मान्छेले पैसा खाइदियो भक्तले भन्ने पनि एउटा सुनाउनु भएको थियो, खास के हो, कसरी तपाईँको पैसा खाइदियो भक्तले, यो बारेमा पनि भनिदिनुहोस्।
अब यो बारेमा चाहिँ यस्तो भयो सर, मैले चाहिँ यो भक्त भन्नाले उहाँलाई चाहिँ मैले चिनेको चाहिँ हाम्रो घरबेटी आमा हस्पिटलमा हुनुहुन्थ्यो, यो केएमसी हस्पिटलमा, अनि त्यहीँबाट चिना जानी भएको हो।
हजुर।
अनि त्यतिखेर चाहिँ अब उहाँको चाहिँ त्यो चिना जानी चाहिँ त्यतिखेर भएको। अनि त्यहाँबाट उहाँ आउने जाने गर्नुभयो। अनि एउटा अहिले चाहिँ उहाँको नाम चाहिँ दिलु गुरुङ भन्दो रहेछ। अनि उहाँले दिलु गुरुङ भन्छ, अनि दिलु कुमारी पनि भन्दो रहेछ, माया कुमारी के अरे माया गुरुङ पनि भन्दो रहेछ। अब तिनवटा नाम रहेछ। अब मैले चाहिँ त्यतिखेर दिलु गुरुङ दिलु गुरुङ भन्ने मात्रै थाहा थियो। अनि आउने जाने एकदमै अब कहिले चिसोहरू ल्याइदिने, कहिले खानेकुराहरू ल्याइदिने, हुनु त म लोभेर त होइन सर, होइन। अब के अब भन्ठाने कि मैले अब दयालु रहेछ, गुरुङ हो, गुरुङ मगर भनेको दिलदारै हुन्छ भन्ने सोच पनि भयो। अनि एक्कासी उहाँको चाहिँ के भयो, 2-4 महिना चिना जानी भएर भन्यो भने, दिदी दिदी मेरो आमा चाहिँ हस्पिटलमा यो महाराजगञ्ज मुटुको हस्पिटलमा चाहिँ एक्कासी ढलेर अपरेसनमा हालेको छ, मेरो आमा भड्याक भड्याक गरेर एकदम तर्पिरहेको छ दिदी, मेरो आमालाई चाहिँ अपरेसन गर्नु पैसा भएन। अनि मेरो बाउ चाहिँ ब्रिटिस लाउरे हो, ब्रिटिस लाउरेमा पेन्सन पाकेको हो। अनि मेरो बुढा चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। मलाई चाहिँ अहिलेको हालको लागि चाहिँ मेरो आमाको चाहिँ अपरेसन उतार्न पर्यो दिदी, जसरी हुन्छ मलाई केले हुन्छ त्यसले सहयोग गर्नु भन्नुभयो। मसँग पैसा क्यास थिएन। अनि म पनि एउटा आमा बाउलाई एकदम जिउँदो भगवान् मान्ने, आमा बाउलाई हिजोको दिनमा मैले आमा बाउलाई रेस्पेक्ट गरेर एउटा आमा बाउलाई हेरेर माया गरेको भएरै आज मलाई चाहिँ देवी देवताको शक्ति पनि आउनु भएको जस्तो लाग्छ। अनि रोएको देख्न सकेन, ठिकै छ नि त। अब उहाँको बाबाले पछि आमाको अपरेसन भएपछि झिकिदिन्छु भनिहाल्यो। अब यही कानको सुन छ बहिनी भनेर मैले 1 तोलाको सुन लगाएको थियो सर। उहाँलाई नै सूर्यविनायक चोकमा सुन पसलमा लगेर यो कानको सुन यो 2 टका गरेर यस्तै पिजर ठुलोमा 1 तोलाको सुन फुकाले। अनि त्यसपछि फेरि त्यसले पुगेन, फेरि त्यहाँबाट आधी तोलाको पनि लगेर पिचड फेरि फुकाले। अनि राखेर त्यतिखेर मैले त्यस्तै त्यतिखेर 2 लाख दिएँ। अनि ल बहिनी ल अपरेसन गर्नु ठिकै छ नि त, तपाईँको बाबाले दिने रहेछ भने मैले एकदम विश्वास गरेँ सर। अनि त्यसपछि फेरि मेरो एउटा आफ्नै गाउँको भाइ हो, त्यो भाइको रोमानीको भिसा लाग्यो। अनि दिदी मलाई चाहिँ हजुरले मलाई जसरी पनि मलाई सहयोग गरिदिनु पर्यो, म एउटा गरिबको छोरा हो। उहाँले यो भिडियो हेर्नुहुन्छ, मैले फटा बोलेको होइन, हेर्नुहोस्, म एउटा गरिबको छोरी हो दिदी, के अरे छोरा हो दिदी, यस्तो सङ्कट जसलाई नै पर्न सक्छ, मलाई उडाइदिनु, मेरो भिसा खस्यो, केले हुन्छ त्यसले उडाइदिनु भन्नुभयो। अनि मलाई पनि लाग्यो बिचरा अब परेको बेलामा सबैलाई दुःख हुन्छ भनेर मैले यो हातको चुरा खोलेर अनि 1 लाख रुपियाँ झिकेर दियो। मैले त्यो भाइलाई पनि भाइ नै लगेर झिकिदियो। अनि त्यो भाइले भन्नुभयो 2 महिनामा हजुरको हातमा पैसा आइपुग्छ है दिदी भन्नुभयो। पछि त्यो भाइलाई कसो कसो गरेर उनीहरूको पनि चिना जानी रहेछ। अनि त्यो भाइले चाहिँ ल 2 महिनामा चाहिँ माताको पनि सुन निकालेर दिनु, तपाईँको पनि आमा बिरामी रहेछ, ल तपाईँबाट पनि 1 लाख रुपियाँ लगेछ, तपाईँको पैसा तपाईँलाई नै भयो भनेर त्यो दिलु गुरुङलाई पठाइदिएछ। दिलु गुरुङले मलाई नसोधिकन त्यो 1 लाख रुपियाँ पनि मेरो सुन नझिकन खप्लक्कै पारे, मलाई थाहा छैन।
हो।
अनि मलाई थाहा छैन, 3 महिना पछाडि त्यो भाइले फोन गरेर मलाई के भन्यो भने, दिदी दिदी तपाईँको सुनको पैसा त मैले 2 महिना अगाडि पठाइदिएको छ, तपाईँले दियो कि दिएन भन्यो। अनि मेरो हातबाट लगेको सुन होइन, तपाईँको हातमा दिएको सुन कसरी त्यो दिलु गुरुङको हातमा पुग्यो त भाइ? तपाईँलाई अब म पनि कानुन प्रक्रियामा गएर तपाईँलाई नेपाल झिकाउँछु भन्दाखेरि, ल त्यसो भए म पनि फसेँ क्यारे दिदी, त्यसो नभन्नु तपाईँले, म त्यस्तो मान्छे होइन, म माताको सुन झिकिदिन्छु, म त्यस्तो गर्दैन भनेर भन्यो। मैले विश्वासको साथ पठाइदिएँ भने त्यो भाइको पनि अहिले फोनै उठाउँदैन अरे, हेर्नु। अनि त्यसपछि त्यो भयो, त्यो भएपछि फेरि पछि के भन्न आयो भने साँझको बेलामा आएछ, आएर दिदी दिदी आमा त यहाँ गङ्गालाल अस्पतालमा नसकेर दिल्लीमा लग्यो, दिल्लीमा लगेपछि आवाज बस्यो भनेर घाँटीको अपरेसन गरिदियो। अब आमाको अपरेसन गरेर सक्सेस भएन। अब डक्टरले चाहिँ के भन्यो भने आमालाई भोलि डिस्चार्ज गर्नु भन्यो। अब त्यो डिस्चार्ज गर्नलाई पनि पैसा लाग्ने रहेछ दिदी, यो डिस्चार्ज गर्ने बित्तिकै तपाईँको सुन चाहिँ तुरुन्तै मेरो बाबाले पर्सिको दिन आएर निकालिदिइहाल्छ भनेर भन्यो। अनि त्यहाँबाट त अनि बहिनी मसँग पैसा छैन, मलाई त्यसरी फसाउने काम नगर्नु भनेको, कसम दिदी भगवान् कसम, मेरो आमा कसम, म त्यसरी फसाउँदैन, मलाई जसरी हुन्छ 60,000 पैसा हालिदिनु, तपाईँको अस्तिको 2 लाख अनि त्यो भाइको चलाएको पैसा अनि तपाईँको यो अहिलेको पैसा अनि त्यो गरेर म तपाईँलाई सर्लक्कै पारेर पर्सि निकोर्सीको दिन त तपाईँको हातमा पर्छ भने सर। अब आमा डिस्चार्ज गरेपछि त बाउले दिन्छ नि त भनेर फेरि मैले 60,000 पैसा अरूलाई सापट गरेर होइन, एउटा आस्थाको विश्वासको साथ मैले सापट गरेर दियो सर। त्यसपछि त कहिले बालाजीमा छ भन्छ दिलो गुरुङ त फेरि फोन गऱ्यो भने म त अहिले त चितवनमा छ भन्छ, अनि एकछिनमा फोन गऱ्यो भने फेरि म त इन्डियामा छ भन्छ, फेरि धानबारीतिर नाच्दै हिँड्छ। जब धानबारीतिर टिकटक बनाउँदै हिँडेपछि इन्डियामा छ भन्ने मान्छे 10 मिनट पछाडि धानबारीमा कसरी आयो त? अहिलेको अहिले नै त आउँदैन, प्लेनमै भयो भने 2-3 घन्टा लाग्छ। म फसेँ कि क्या हो भन्ने त्यतिखेर अनुभव भयो सर मलाई।
भनेपछि मातालाई यसरी झुक्काएर भक्तले, तपाईँलाई थाहा थिएन मलाई झुक्काउँदैछ भन्ने, तपाईँलाई केही तपाईँको भगवान्ले केही तपाईँले त्यस्तो देवी देवताले केही उ दिएन सङ्केत?
मैले त्यो सङ्केत भन्नाले मैले त्यो अब त्यो कस्तो भने मैले केही सोचेन सर, मैले निस्वार्थ भावले दिएको। मेरो त आमा छैन छैन, उसको त आमा बचोस् भनेर मैले चाहिँ अब दिइहाल्छ नि त, एउटा गुरुङ हो, यसरी इज्जत त नफाल्ला नि त, उसको नि आफ्नो आफन्त छ, अब बुढो अस्ट्रेलियामा छ भन्ने मान्छे यस्तो गर्दैन होला भनेर मैले दायाँ बायाँ केही नसोचेर मैले निस्वार्थ भावले दिएको भएर सर म आफै फसिन पुगेँ।
के छ त अब त्यो पैसा फिर्ता होला कि नहोला के भन्नुहुन्छ तपाईँले? के अब देवदेवतासँग तपाईँले सोध्नुभयो होला नि मेरो पैसा उठ्छ कि उठ्दैन भनेर?
म देवी देवतासँग भन्दाखेरि पनि सर मैले चाहिँ अब के गरेको छ भने मैले चेक वंश हानेछ, उसले चेक दिएको छ, त्यो चेक वंश हानेर मैले चाहिँ अहिले जगदे चौकीमा मैले मुद्दा दर्ता गरेको छ काला सूचीमा।
हजुर।
अनि त्यहाँबाट पटक पटक त्यहाँ सरले चाहिँ मेरै छेउमा पनि बहिनी तिमीले किन यस्तो गरेको, यस्तो गर्नु हुँदैन, तिमीले अब नेल ठोकेर जानुपर्छ, तिमी कालो सूचीमा परिसक्यो, तिमी कालो जेलभित्र जानुपर्छ, अब तिमी किन यस्तो गरेको भन्दाखेरि चाहिँ होइन सर म त ब्याङ्कमा छु भने। फेरि 4-5 दिनमा आउनु बहिनी भन्नुभयो सरले, फेरि गएको, फेरि कहाँ छ त तपाईँ भने म ब्याङ्कमा छ भने। तपाईँ 24 घन्टा ब्याङ्कमा छ भन्ने पहिल्यैदेखि पनि त्यसरी ढाँट्ने, हामीलाई पनि त्यसरी ढाँट्ने, कुन ब्याङ्कमा के तरिकाले चाहिँ यो पैसा दिन लागेको छ भन्दा म ब्याङ्कमै छ ब्याङ्कमै छ भने। त्यसपछि त म 2-3 ताली उहाँको घरमा हेर्न गएँ। अनि हेर्न गएपछि त्यहाँ जगदे चौकीले भन्नुभयो तपाईँले हामीलाई घर देखाइदिनुहोस्, पुलिसको भ्यान बोलाउ के अरे पठाइदिन्छु, यसलाई अहिले तुरुन्तै कारबाही गर्नुपर्छ भन्नुभयो। मैले के सोचेँ भने उहाँको दुईवटा बच्चा छ, श्रीमान छ, जे भयो भने बाउ छ, अहिले अर्काको घरमा बसेको छ, उनीहरू पनि पुलिसको भेन लगेर त्यो घरबाट थुतेर ल्याउँदा त बच्चालाई असर पर्ला कि घर धनीलाई असर पर्ला कि भनेर मैले के भने भने तपाईँ भेट्न आउनुहोस् मलाई होइन, मलाई सुन पसलबाट चाहिँ मलाई फोन आएपछि म तातेको हो। अहिले यहाँ हजुरहरूको मिडियासम्म पनि म आउनु पर्ने म बाध्य भएको सर।
हो।
सुन पसलेले मलाई के भन्यो भने दिदी तपाईँको सुन पज हुन लाग्यो, हामीले लगेर ब्याङ्कमा राख्ने हो, न बिहा तिर्न आउनु भएको छ, तपाईँले 2 महिनालाई भनेर राखेको सुन 1 वर्ष भइसक्यो, पज भयो भने मलाई केही पनि नभन्नु भनेर भनेको छ सर। म काठमाडौँमा आएर मैले कसैसँग ठगी गरेर कमाएको होइन, मैले काठमाडौँमा आइकन पनि मेरो बच्चा भएर पनि एउटा हाइनेक लाम भन्दाखेरि पनि मलाई त्यो एउटा बाक्लो हाइनेक किन्नलाई मलाई 3 वर्ष लाग्यो सर। मैले पनि भोगो तिर्ख नभनिकन बच्चालाई एक पाकेर एउटा पाकेर बिस्कुट नखुवाइकन मैले पनि गलैँचा बुनी बुनिकन मैले अर्काको घरमा बसेर कमाएको सुन हो। म कुनै हालमा पनि म छोड्नेवाला छैन सर। कि ऊ मरेर मैले उसको लास देख्नु पऱ्यो मेरो आँखाले, होइन होइन भने म चाहिँ अब कुनै हालमा पनि छोड्दैन। कि ऊ धरती मुनि भास्न पर्यो कि ऊ आकाशमै पस्न पर्यो।
तपाईँलाई चेक सेक केही दिएको छैन दिदी?
मलाई चेक दिएको छ त, मलाई 3 लाख मलाई
कति लाखको पुरै दिए?
3,95,000को चेक दिएको छ, त्यो चेकमा बाउन्स भइसक्यो, बाउन्स भइसक्यो, बढिसक्यो म।
बन्द भइसक्यो, कानुनी प्रक्रियामा चाहिँ अगाडि बढिसक्नु भयो। ए
अब उसलाई त जसरी धरती मुनि गए पनि कानुनले उसलाई छोड्दैन, ऊ आकाशमा पसे पनि छोड्दैन, ऊ भागेर हिँडे पनि छोड्दैन। मैले के बिन्ती गर्छु भने बहिनी, यदि तिम्रो इज्जत छ, आफ्नो आफन्त छ, यदि तिमीले आमालाई नै अपरेसन गर्न लगेको हो मेरो पैसा भने होइन, जसरी हुन्छ मैले कानको सुन फुकालेर एक सप्ताहमा कानको सुन फुकालेर दिएको थियो, त्यसै गरेर त्यो सम्झेर मेरो आमाको लागि दिएको हो भनेर मलाई जसरी पनि मलाई सल्लाहमा आउनु, भेट्न आउनु, मेरो सुनको ब्याज तिर्दिनु, मेरो सुन पच नगरिदिनु। मेरो सुन पच भयो भने मैले बरु म मरेर जाला तर मैले छोड्दैन। म जति दयालु छु, म मान्छे रुन आउँदाखेरि हो म पनि दुःख पाएको छ हिजोको दिनमा होइन, अरू रुन आउँदा पनि हिजोको दिनमा म दुःख पाएर रोएको थियो, तर उसलाई पनि त्यस्तै भयो होला भगवान् भनेर मैले एउटा एकदम निस्वार्थ भावले मैले दिएको हो, मैले धेर भएर दिएको पनि होइन। त्यही भएको कारणले म पनि एउटा बालमा बसेर एउटा दाल भात पनि बेलामा खाम भन्दा नि हामीले पनि आधी पेट खाएर अर्को घर बसेर बाल तिरेर बसेको बहिनी। आफ्नो यदि बाबुआमालाई तिमीले माया नै गर्छ भने त्यसरी बाबुको इज्जत बेचेर नखाइदेऊ, आफ्नो श्रीमानको पनि इज्जत बेचेर नखाइदेऊ। तिमीले त मलाई यसले ढाँटेको हो भन्ला, त बुढा पनि अस्ट्रेलियामा होइन रहेछ, खाडीमा रहेछ, बाउ पनि ब्रिटिस आर्मीमा पेन्सन पाकेको होइन रहेछ, मैले बुझ्दाखेरि सबै बुझिसकेँ। बाउ पनि इन्डियन आर्मी रहेछ होइन।
हो हो
यसरी बाउको इज्जत बेचेर नखाऊ, आफ्नो श्रीमानको इज्जत बेचेर पनि नखाऊ होइन। तिम्रो पनि तिमी सरसल्लाहमा मलाई भेट्न आऊ, यदि आएन भने तिमीलाई म पानी मुनि गयो भने मैले छोड्ने छैन। अनि दोस्रो कुरामा तिमी सक्छ भने अझै पनि सरसल्लाहमा आऊ, तिमीलाई म नराम्रो केही पनि गर्दैन होइन। मसँग पनि मुटु छ, मसँग पनि भाव छ, मलाई पनि माया लाग्छ, तिम्रो दुईवटा बच्चालाई असर हुन्छ भनेर मैले पुलिसको भ्यान पठाउँछु, घर देखाउँ, तिम्रो घर देखेको छ मैले, घरबेटी बाले राति लगेको बेलामा तिम्रो घर नदेखेको पनि होइन, तर पनि बच्चालाई असर हुन्छ। मेरो पनि एउटा छोरी बच्चा भएको मान्छे, म पनि आमा बाउलाई भगवान् सरी मानेको मान्छे, तिम्रो बाउलाई असर पर्ला भनेर मैले चाहिँ तिमीलाई त्यहाँ घरमा पक्राउन चाहेन। पटक पटक मैले एउटा त्यहाँ दिदीलाई एउटा उहाँकै दाइ पर्ने हो अरे, मैले खबर छोडेँ, आउनु आउनु म मिडियामा जान्न, अझै पनि सल्लाहमा आउनु भन्दा नमानेको कारणले आज म यहाँसम्म आउन बाध्य भयो। अझै पनि म धेरै ठाउँमा जानेछ, म कहिले छोड्नै छैन मैले त, बरु म मरेर जाओस् मैले छोड्ने छैन। म काठमाडौँ ठाउँमा आएर मैले भनेँ नि, एउटा जागिर किनौँ भन्दा मलाई 5 वर्ष लाग्यो, एउटा हाइने किनेर लाम न त भन्दाखेरि पनि मलाई 3 वर्ष लाग्यो। म एउटा कुर्तामा 200को कुर्तामा लक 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 कामेर कमाएको सुन हो मेरो पनि, मैले कसैलाई लुटेर ढाँडेर कमाएको होइन। त्यसरी लुटेर ढाँडेर कमाएको भए मलाई पनि आज काठमाडौँ ठाउँमा मलाई पनि मान्छेले बस्नु दिँदैन नि होइन। त्यही कारणले म चाहिँ एकदम सल्लाहको साथ आउनु भन्न चाहन्छु म चाहिँ सल्लाहमा।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई है त।
हस् सर।